मेरो नाम निरञ्जन पाण्डे। मेरो पाण्डे मत्स्य फार्मको म प्रोभाइडर हो। मेरो यो पोखरी चाहिँ बुवाले 46 सालदेखि सुरु गर्नुभएको पोखरी हो। बुवाले 46 सालमा त्यो बेलामा 31 रुपियाँ किलो माछा बेच्नुहुन्थ्यो। अनि मैले 72 सालमा पाण्डे मत्स्य फार्म दर्ता गरेर अहिले चाहिँ हालसम्म व्यवसाय रूपमा माछा पालिरहेको छु। मैले दाना पनि आफै उत्पादन गर्छु, यहाँ आफैले बनाउँछु। मास दाना र सिङ्किङ दाना बन्छ। अनि अहिले मैले 20,000 नयाँ यो बोकी भन्ने माछा अहिले नयाँ मैले हालेको छु, पङ्गासेस भन्ने। पहिला चाहिँ मैले कार माछा पाल्ने गर्थेँ। यहाँ मेरो 4 बिघा छ, 3 बिघा आफ्नो, 1 बिघा चाहिँ लिजमा हो। अनि बजार चाहिँ हाम्रो काठमाडौँ पोखरा छ मार्केट चाहिँ। अहिले मैले आफूले माछा ढुवानी गर्ने आफ्नो गाडी पनि लिएको छु मैले माछा आफ्नो बोक्नलाई। अनि मैले चाहिँ काठमाडौँ र पोखरा जिउँदो माछा मेरो सप्लाई हुन्छ यहाँबाट। अनि दाना चाहिँ म आफैले घरमै बनाउँछु। अनि हामीले माछा चाहिँ प्रति कट्ठा 350को दरले कमन ग्रास ब्रिगेडहरू हाल्छौँ। एभरेजमा सरदर तपाईँको 1100देखि 1200 रेन्जमा आउँछ। वर्षमा 2 लट हार्भेस्टिङ गरिन्छ, एकचोटि भदौ र असोजमा, असारमा, अनि त्यसो अरू चाहिँ एकचोटि पुस र माघमा। अनि त्यही अरू।
आम्दानी कस्तो छ?
आम्दानी ठिकै छ लगभग प्रति कट्ठा त्यस्तै अब वार्षिक हेऱ्यो भने 40देखि 50 लाख 50 लाखको बिक्री हुन्छ। त्यसमा खर्च 50% हुन्छ। अहिले यो पङ्गास भने चाहिँ अब कट्ठामा धेरै हाल्न सकिन्छ, 2000सम्म हाल्न सकिन्छ। यो चाहिँ मेरो फर्स्ट नयाँ लट हो कि यो चाहिँ। अहिले यसमा चाहिँ अब नयाँ उ गरेर चाहिँ यसमा भयो अलिक बढी बढी आम्दानी हुन्छ भन्छन्, खर्च पनि बढी आम्दानी बढी। र वर्षमा पनि मैले 40देखि 50 लाखको माछा बिक्री गर्छु।
माछा भुरा यहीँ तयार गरिन्छ कि बाहिरबाट ल्याउँछ?
भुरा मैले बाहिरबाट ल्याउँछु, भुरा चाहिँ भण्डाराबाट अनि त्यसै भैरवाबाट सरकारी फर्मबाट भुरा चाहिँ ल्याइन्छ।
दाना तपाईँ पुरै टोटल्ली यहाँ खपत हुने जति सबै आफै उत्पादन गर्ने हो कि खरिद पनि गर्नुपर्छ?
अनि त्यो कच्चा पदार्थ खरिद गरेर आफूले गर्ने यहाँ चाहिँ बनाउने।
कस्तो कच्चा पदार्थ खरिद गरेर बनाउँदा कतिको फाइदाजनक हो कि अथवा कस्तो?
यस्तो छ फाइदा भन्दा हाम्रो आफ्नो दाना चाहिँ गुणस्तरीय बन्छ, राम्रो बन्ने भएर फाइदा भन्दा पनि आफ्नो राम्रो बन्छ। गुणस्तर भएपछि माछाको हेल्दी राम्रो भयो, ठुल्ठुलो भयो, बढ्यो होइन। अनि हामीले कच्चा चाहिँ नाराबाट भैरवाबाट ल्याउँछौँ त्यो कच्चा पदार्थ चाहिँ सोया भटमास।
अनि हाम्रो बजार कस्तो
बजार चाहिँ काठमाडौँ पोखरा लोकल मार्केट कावासोतीमा पनि जान्छ। प्रायः जसो हामी होलसेलै बेच्छौँ काठमाडौँतिर।
कसरी बेचिएको छ अहिले?
अहिले होलसेल 330 छ रेट चाहिँ। अनि हामीले होलसेल यहाँ पोखरीबाट 330 उठाइन्छ।
अनि विदेशी माछाहरू आउँछ भन्ने सुनिन्छ, त्यसले हाम्रो
विदेशी यस्तो छ अहिले तपाईँको इन्डियनबाट बढी माछा आएको थियो पहिला पहिला चाहिँ, यो वर्ष अलिक कम आएको भाउ राम्रो पाइएको छ। यो पङ्गास भने यतिखेर पोहोर साल तपाईँको 280 रेट थियो, अहिले त्यो 330 होलसेल। अहिले चाहिँ बोर्डर टाइट भएको हिसाबले अहिले पङ्गास राम्रो बिकायो यहाँ चाहिँ।
पङ्गास कस्तो जातको माछा हो र यो
पङ्गास चाहिँ तपाईँ काँडा नहुने माछा हो। अनि त्यो तपाईँको चाहिँ धेरै हाल्न सकिन्छ, एक कट्ठामा तपाईँको 2000सम्म हाल्न सकिन्छ चाहिँ। अर्को हामीले कार्प रोहु नैनी ग्रास ब्रिगेड सिल्भर चाहिँ नि कट्ठामा 300भन्दा हाल्न सकिन्न।
अनि यसको उत्पादन लिने बेला यसको वेट कति हुन जान्छ एउटा माछाको, यो पङ्गास जातको?
सरदर एभरेजमा तपाईँको 1 किलो साइज भएपछि बिक्ने साइज हो, तर आधा किलोबाट माथि स्ट्यान्डर्ड साइज भन्छ, त्यो खाना योग्य त्यसो सुरु हुन्छ आधा किलोबाट 1 किलो साइजसम्म। यो माछा चाहिँ जाडो महिनामा डर, यसको जाडो महिनामा चाहिँ यसको छाला चाहिँ कत्ला नहुने भएर जाडोमा यो अलिक बढी मर्छ कि यो चाहिँ। त्यही भएर यो चाहिँ असोज कार्तिकबाट भाउ घट्छ यसको, फेरि सबैले किसानले बेच्न खोज्छन्, जाडोमा मर्छ भनेको भएर।
गत वर्षको भन्दा यो वर्ष रेट कस्तो छ?
गत वर्षभन्दा यो वर्ष रेट राम्रो छ। अहिले तपाईँको 330 होलसेल रेट आइरह। अनि त्यो
गत वर्ष कति थियो?
गत वर्ष यो बेलामा तपाईँको 280 भन्दा रेट थिएन, अहिले तपाईँको 330।
भनेको यो भारत लगायतका देशहरूबाट आयात गर्ने क्रम अलिक कम भएपछि रेट बढी भएको हो कि कस्तो हो?
भारतबाट अलिक आउने कम भएको भएर हो, भारतबाट अलिक बोर्डर टाइट छ अहिले, त्यस हिसाबले अलिक माछाको रेट बढी आएको छ अहिले।
कस्तो यो नयाँ सरकार आएपछि बोर्डर टाइट भएको हो कि अलि पहिलेदेखि नै?
त्यही छ, त्यसै बजारमा त्यही भन्छ सबैले, बालेन सरकार आएपछि अलिक बोर्डर टाइट भएको छ, अहिले त्यो माछाको भाउ रेट आएको भनिन्छ।
यस वर्षको 25-30 लाख।
लगभग त्यति बच्छ नेट सबै खर्च कटाएर।
यो दाना चाहिँ कच्चा पदार्थ कतिको महँगो छ? त्यो सिधै दाना खरिद गर्नु र कच्चा पदार्थ खरिद गर्नुमा के फरक?
यसो छ, दाना खरिद गर्दा दानामा अब कस्तो गरेर बनाएको छ भन्ने थाहा भएन, हामी आफ्नो आँखाले बनाउनु पाइयो होइन। अनि त्यो मैले बाहिर दाना ल्याउँदा र हाम्रो आफ्नोमा राम्रो माछा भएको भएर मैले आफैले बनाउनु गरेको छु। त्यसमा जस्तो तपाईँको सोयाहरू बढी हाल्न सक्यो, भिटामिन बढी युज गर्न सक्यो। अनि त्यस्तो हिसाबले
अनि माछालाई रोग लाग्छ भन्छन्, त्यो कस्तो हो, त्यो कसरी?
र माछामा तपाईँको जुम्रा भन्ने एउटा हुन्छ, लरेनिया भन्ने हुन्छ। अनि त्यो सके त आफूले टाइम टाइममा दबाई पानी यसो गुणस्तर हेऱ्यो भने त्यो राम्रो राम्रो छ। रोग त लाग्छ, जुम्रा भन्ने बढी लाग्छ। जुम्रा चाहिँ अब दबाई दुई दुई महिनामा दबाई दिनुपर्छ, महिना महिनामा हेर्नु पऱ्यो पानीमा।
कर्मचारी कति छन्?
कर्मचारी हामीसँग अहिले 2-3 जना छ, बुढाबुढी छ एउटा फ्यामिली होला, एकजना चाहिँ हाम्रो ड्राइभर छ, तपाईँ हेर्छ यताउता।
अनि यो माछाको अतिरिक्त यहाँले यो क्षेत्रमा अरू वैकल्पिक त्यस्ता अन्य खेतीहरू पनि गर्नुभएको छ कि?
अहिले पहिला चाहिँ गरेको थियो, अहिले चाहिँ खासै अलि गरेको छैन, त्यो मान्छेको अभावले गर्दाखेरि। पहिला चाहिँ गाई भैँसी नि पालेको, गाई नि पालेको, अनि कुखुरा पनि पालेको थियो पहिला।
अलिक कुखुरा पनि?
अहिले चाहिँ खास अहिले छैन। अहिले चाहिँ मेरो यस्तो यता पिथौली 13 भन्ने ठाउँमा छ, त्यहाँ 12 बिघा लिजमा हामी पार्टनरसिपमा।
अर्को कुन ठाउँमा पनि व्यवसाय छ भन्नुभएको थियो?
हामी तिनजना पार्टनर छौँ त्यसमा चाहिँ। अनि त्यो पोहोर साल बल्ल खनिएको, अब यो वर्षबाट बल्ल आम्दानी त्यसको सुरुवात हुन्छ होला। त्यहाँ चाहिँ अहिले कार्प मात्रै हालेको छ, बैखी चाहिँ हालेको छैन। बैखीमा अब दाना चाहिँ, बैखीको दाना चाहिँ हामीले यहाँ बन्दैन, इन्डियाबाट ल्याउनुपर्छ। अब इन्डियाबाट दानाको अलिक कस्ट महँगो छ बैखी भन्ने माछा चाहिँ। अरू चाहिँ लगभग नेपालमा पनि सही छ।
समग्रमा नवलपुरमा यो माछाको अवस्था कस्तो छ? हामी आत्मनिर्भर छौँ कि उन्मुख हो कि कस्तो, के देख्नु भएको छ?
नवलपुरमा लगभग आत्मनिर्भरतिर लागि भर्खर सुरुवात छ भर्खर। त्यो चाहिँ मान्छेहरू अलिक किसानहरू बढ्दैछन्, माछा पाल्नेमा इच्छुक छन्। नवलपुरमा चाहिँ नवलपुरमा तपाईँको 100 कति बिघा टोटल हाम्रो उसमा रेकर्डमा छ।
कति कति पोखरी होला नि यहाँ, के अनुमान छ?
म चाहिँ हाम्रो जिल्ला, हाम्रो नवलपरासी जिल्ला समितिको म सदस्य पनि हो जिल्लाको।
हस्, धन्यवाद।
हस्।